संसदमा विनियोजित बजेटमाथि छलफल चलिरहेको छ। बजेटमाथिको छलफलमा भाग लिएका सांसदहरूले सम्बन्धित मन्त्रीलाई प्रश्न गर्नेदेखि आक्रोश पोखिरहेका छन्। तर मंगलबारको दृश्य भने केही फरक र संसदीय मर्यादा बाहिरको जस्तो बन्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेटमाथि आक्रोश पोख्दै पुस्तिका रोस्ट्रममै च्याते। आफू कम आक्रोश पोख्ने व्यक्ति भए पनि भौतिक मन्त्रालयको बजेट पुस्तिका हातमा परेदेखि तातिएको भन्दै च्यातेर हुर्याउन मन भएको जिकिर गरे।
यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु।
मन्त्री महासेठले बजेट विनियोजनमा मनपरी गरेको र प्रधानमन्त्रीदेखि मन्त्रीसम्मका निर्वाचन क्षेत्रमा बजेट केन्द्रित गरेको आरोप लिङ्देनको छ। बजेट निर्माण गर्दा विधि भत्काइएको मात्र होइन, लिङ्देनले व्यवस्थामाथि पनि प्रश्न उठाए।
तपाईँहरूले अहिले बजेट बनाउने मौका पाउँदाखेरि जुन प्रकारको मनपरी गर्नुभयो त्यसमा राजेन्द्र लिङ्देनको कुनै आपत्ति छैन, कुनै गुनासो छैन, राप्रपाको कुनै गुनासो छैन। एउटा जनताको प्रतिनिधिको हिसाबले मात्रै यो आक्रोश पोखिराखेको छु। तपाईँहरूलाई त धन्यवाद दिनुपर्छ, किनभने तपाईँहरूले यो व्यवस्था काम लाग्दैन भनेर, यो निर्वाचन प्रणाली, यो राज्य संरचना काम लाग्दैन भनेर जुन हामीले भनिराखेको छौँ त्यसलाई पुष्टि गर्नुभएको छ र यसलाई चाँडो भत्काउन तपाईँहरू आफै सहयोगी बन्नुभएको छ।
त्यस्तै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले कर्णालीलाई हेपेको भन्दै भौतिक मन्त्रीलाई सभामुख मार्फत बजेट नचाहिने भन्दै बजेट किताब फिर्ता गरे। सांसद शाहीले कर्णालीको बाटोको अवस्थाको चर्चा गर्दै विभेद नगर्न चेतावनी दिए। मन्त्री महासेठले धनुषामा आफ्नो र श्रीमती ज्वालाकुमारी महतोको निर्वाचन क्षेत्रमा र एमाले अध्यक्ष ओलीको निर्वाचन क्षेत्र झापामा बढी योजना र रकम विनियोजन गरेको भन्दै संसद र सडकमा आन्दोलन गर्ने उद्घोष गरे।
आज कर्णालीका 10वटा जिल्लामा 7 अर्ब 36 करोड 48 लाख 14 हजार रुपियाँ भौतिक पूर्वाधार मन्त्रालयबाट छुट्याइएको छ भने स्वयं माननीय भौतिक तथा पूर्वाधार मन्त्रीज्यूको श्रीमती र उहाँको निर्वाचन क्षेत्रमा मात्रै गरेर त्यो धनुषा जिल्लामा 8 अर्ब 77 करोड 4 लाख रुपियाँ छुट्याइएको छ। यो कस्तो विभेद हो? यो कहाँको विभेद हो? के यो बजेट र यो पैसा कसैको बाउबाजेको सम्पत्ति बेचेर आएको हो? यदि हो भने मेरो विरोध रहन्न। यदि देश र जनताको करबाट उठेको कुरा हो भने आज यसमा विरोध रहनुपर्छ।
बजेटका लागि आवश्यकता र प्राथमिकताका न्यूनतम मापदण्ड तय नगर्दा हरेक वर्ष विनियोजित बजेटमाथिको छलफलका क्रममा सत्तापक्ष र प्रतिपक्षबीच आरोप प्रत्यारोप चल्दै आएको छ। तर बजेटमा भएका त्रुटि समेत सच्याउने परिपाटी छैन। बजेटमा हुने छलफल संशोधन वा परिमार्जन गर्ने प्रचलन नभए पनि यसले सरकारले निष्पक्षता कायम गर्न सक्यो वा सकेन भन्नेदेखि संसदका विषयहरू रेकर्ड हुने विषय पनि हो। बजेटमा निश्चित मापदण्ड र सीमा तोक्न नसक्दा देखिएको बेथितिलाई रोक्न सरकारले पहल लिनुपर्ने बेला भने भएको छ। उसो त बजेटमा सत्ता पक्षका सांसदहरूले समेत कडा शब्दमा आलोचना र विरोध गरिरहेका छन्। प्रधानमन्त्री र अर्थमन्त्री नैतिक दबावमा परेका छन्। तर के उनीहरूले नैतिकता देखाउँदै बजेटमा भएका त्रुटिमा सार्वजनिक माफीको विषय बनाउने साहस गर्लान्? प्रश्न छ। तर व्यवस्थाकै विरोध गरिरहेको राप्रपाले गरेको विरोध र शैली संसदीय मर्यादामा छ, समीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिशा अर्याल, काठमाडौँ।